एभ्रिवान, आज हामी क्लासिफिकेसन अफ एलिमेन्टको सेकेन्ड पार्टमा छौँ। फर्स्ट पार्टमा हामीहरूले इलेक्ट्रोनिक कन्फिगुरेसन सिकिसकेका छौँ। आज हामी यो भिडियोमा ग्रुप वाइज माथिबाट तल आउने हो भने कस्तो कस्तो क्यारेक्टरिस्टिक्सहरूमा चेन्जेस आउँछ, त्यस्तै पिरियड वाइज हामी लेफ्ट टु राइट जाने हो भने ग्रुपको क्यारेक्टरिस्टिक्सहरूमा के के चेन्जेस आउँछ त्यो हामी हेर्छौँ। सो त्योभन्दा पहिला हामीहरूले के हेर्नु पर्यो भन्दाखेरि मेटल, नन मेटल र मेटलोइड्स कसरी छुट्याउने। सो मेटल भनेको हेर, मेटल भनेको the element which loses the electrons to become stable. If कुनै एलिमेन्ट आफ्नो इलेक्ट्रोन लुज गरिरहेको छ स्टेबल हुनको लागि भने त्यसलाई हामी के भन्छौँ? मेटल भन्छौँ। जस्तै सोडियमको इक्जाम्पल लिने हो भने फर्स्टमा हाम्रो दुईटा, त्यसपछि आठवटा इलेक्ट्रोन, अनि थर्ड सेलमा हाम्रो एउटा इलेक्ट्रोन हुन्छ। सो सोडियमले के गर्छ त? यसले स्टेबल हुनको लागि, अक्टेट फिल गर्नको लागि यसले एउटा इलेक्ट्रोन दिनु पर्यो अथवा सातवटा इलेक्ट्रोन लिनु पर्यो। सो यसले के गर्छ त? एउटा इलेक्ट्रोन लुज गर्छ। सो एउटा इलेक्ट्रोन लुज गर्यो, सो लुज गर्यो भने यसलाई हामी मेटल भन्छौँ। त्यस्तै नन मेटल भनेको हाम्रो के हुन्छ त? The elements which gains electron to become stable. So त्यस्तो एलिमेन्ट्सहरूलाई हामी के भन्छौँ त? Non metal. जस्तै फ्लोरिन हेर्ने हो भने फ्लोरिन हाम्रो कतिमा पर्छ? फ्लोरिन हाम्रो 9मा पर्छ। सो 9को लागि बनाउने हो भने सुरुमा दुईटा, त्यसपछि सातवटा। सो हेर त, अब यसलाई अब अक्टेट फिल गर्नको लागि, स्टेबल हुनको लागि यसलाई अक्टेट फिल गर्नु पर्यो। सो अक्टेट फिल गर्नको लागि यसलाई एउटा इलेक्ट्रोन लिनुपर्छ। सो एउटा इलेक्ट्रोन यसले लिन्छ। सो लियो भने यसलाई हामी नन मेटल भन्छौँ। त्यस्तै मेटलोइड्स भनेको के हो? मेटलोइड्स भनेको यसले स्टेबल हुनको लागि आफ्नो इलेक्ट्रोन लुज पनि गर्न सक्छ र गेन पनि गर्न सक्छ। त्यस्तो एलिमेन्ट्सहरूलाई हामी मेटलोइड्स भन्छौँ। यसमा मेटलको प्रोपर्टी पनि हुन्छ अनि नन मेटलको पनि प्रोपर्टी हुन्छ। सो यो थियो बेसिक कन्सेप्ट्सहरू। अब हामी पिरियोडिक टेबलमा हेरौँ त, यो ग्रुप फर्स्ट जुन हुन्छ, यो ग्रुप फर्स्टको एलिमेन्ट्सहरू कसरी राखिएको हुन्छ त ग्रुपमा? यिनीहरूको आउटर मोस्ट सेलमा एउटा इलेक्ट्रोन हुन्छ। सो अक्टेट पुरा गर्नको लागि यिनीहरूले के गर्छ त? एउटा इलेक्ट्रोन लुज गर्छ। सो त्यही भएर यसलाई हामी मेटल्स भन्छौँ। सो यो जति पनि हाम्रो छ ब्लू कलरको जति पनि छ त्यसलाई हामी मेटल्स भन्छौँ। अनि यहाँ जुन हाम्रो यो छ रेड, यो के अरे अरेन्ज कलरमा, यसलाई हामी नन मेटल भन्छौँ। किन? किनकि यिनीहरूले लास्ट सेलमा के गर्छ त? इलेक्ट्रोन गेन गर्छ। फ्लोरिनले एउटा गेन गर्छ, अक्सिजनले दुईटा गेन गर्छ। सो त्यस्तै त्यही भएर यिनीहरूलाई नन मेटल भनिन्छ। यिनीहरूले इलेक्ट्रोन गेन गर्छ। सो अब यिनीहरूलाई त इनर्ट भनिन्छ, किनकि यिनीहरूले अब रिएक्सनमा पार्ट नै लिँदैन। सो अब यहाँ हेरौँ है, अब यिनीहरूलाई हामी यो जुन ग्रिन कलरको छ नि, यिनीहरूलाई हामी मेटलोइड्स भन्छौँ। यिनीहरूले परेको बेला इलेक्ट्रोन लुज पनि गर्न सक्छ, परेको बेला इलेक्ट्रोन गेन पनि गर्न सक्छ स्टेबल हुनको लागि है त। सो अब केही केही इक्जाम्पल्सहरू मेटलोइड्सको याद गर्न सक्छौ तिमीहरूले, सिलिकन, जर्मेनियम, आर्सेनिक, एन्टिमोनी, यिनीहरू याद गर्न सक्छौ है त। सो यो थियो हाम्रो मेटल नन मेटलको कन्सेप्ट्सहरू। अब हामी के हेर्छौँ भन्दाखेरि अब characteristics of group and period हेरौँ। सो यसमा हामीले ग्रुपमा माथिबाट तल आउँदाखेरि र पिरियडमा लेफ्टदेखि राइट जाँदाखेरि भ्यालेन्सीमा के कस्तो चेन्ज आउँछ, एटोमिक साइजमा के कस्तो चेन्ज आउँछ, इलेक्ट्रोपोजिटिभिटी, इलेक्ट्रोनेगेटिभिटी र केमिकल रिएक्टिभिटीमा कस्तो कस्तो चेन्जहरू आउँछ त्यो हामी अब बुझ्छौँ है त। सो भ्यालेन्सी भनेको सिम्पल के हो? भ्यालेन्सी भनेको के हो? स्टेबल हुनको लागि कुनै पनि इलिमेन्टले कतिवटा इलेक्ट्रोन लिन्छ अथवा कतिवटा इलेक्ट्रोन दिन्छ, त्यसलाई नै हामी भ्यालेन्सी भन्छौँ। जस्तै क्लोरिनको हाम्रो लास्ट सेलमा 7वटा इलेक्ट्रोन हुन्छ।
सो यसले स्टेबल हुनको लागि के गर्नु पर्यो? एउटा इलेक्ट्रोन लिनु पर्यो। सो यसले एउटा इलेक्ट्रोन लिएर स्टेबल हुन्छ। सो फ्लोरिनको भ्यालेन्सी के भयो? -1 भयो, लियो भने -1। त्यस्तै सोडियमको भ्यालेन्सी हेर्ने हो भने सोडियम के हुन्छ त? सोडियमको भ्यालेन्सी हेर्ने हो भने लास्ट सेलमा एउटा इलेक्ट्रोन हुन्छ। सो यसले स्टेबल हुनको लागि के गरिदिन्छ त? एउटा इलेक्ट्रोन लुज गरिदिन्छ। सो लुज गर्यो एउटा इलेक्ट्रोन, त्यही भएर यसको +1 भ्यालेन्सी भयो। आउटर मोस्ट सेलमा अब उसले के अरे स्टेबल हुनको लागि कतिवटा इलेक्ट्रोन लुज गर्छ अथवा कतिवटा इलेक्ट्रोन गेन गर्छ, त्यसलाई नै हामी भ्यालेन्सी भन्छौँ। एटोमिक साइज भन्नुको अर्थ कस्तो त? Size of atom, size of atom. So size of atom हामीहरूले कसरी कसरी थाहा पाउँछौँ त? अब यसमा सेल नम्बरको आधारमा पनि हामीले साइज अफ एटम थाहा पाउन सक्छौँ। इफ दुईटा दुईटा एटमको सेल नम्बर सेम छ अरे र यो सपोज हाम्रो 2, 8 र 1 यो सोडियमको भयो, त्यस्तै 2, 8 अनि 2 हाम्रो म्याग्नेसियमको भयो। सो सेल नम्बर फरक छ भने त्यसको जसको सेल नम्बर बढी छ त्यसको साइज बढी हुन्छ। अब सेल नम्बर सेम छ, if sale number same छ भने अब कसरी कम्पेयर गर्ने? सेल नम्बर सेम भयो भने हेर त, यसको आउटर मोस्ट सेलमा एउटा इलेक्ट्रोन छ अनि म्याग्नेसियमको आउटर मोस्ट सेलमा दुईटा इलेक्ट्रोन छ। सो अब हेर त, भित्र पनि हाम्रो प्रोटोनहरू हुन्छ, पोजिटिभ चार्ज हुन्छ। सो सोडियममा हाम्रो नम्बर अफ प्रोटोन 11, म्याग्नेसियममा हाम्रो नम्बर अफ प्रोटोन 12। सो हेर त, पोजिटिभले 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 नेगेटिभलाई एट्र्याक्ट गर्छ। सो यसले के गर्छ त? यो सोडियमभित्र भएको पोजिटिभ चार्जले आउटर मोस्ट सेललाई एट्र्याक्ट गर्छ। सो अब तिमी आफै सोच त, यो म्याग्नेसियममा बढी एट्र्याक्सन हुन्छ कि सोडियममा? कुनमा हुन्छ? म्याग्नेसियममा हुन्छ। किन? किनकि आउटर मोस्ट सेलमा यसको दुईटा इलेक्ट्रोन छ। सो दुईटा इलेक्ट्रोन मिलेर फोर्स अफ एट्र्याक्सन बढी लगाउँछ। यसमा 12वटा प्रोटोन छ, यसमा 11वटा प्रोटोन छ र आउटर मोस्ट सेलमा एउटा इलेक्ट्रोन मात्र छ। सो यिनीहरूमा कम्पेरिटिभली सोडियममा न्युक्लियर फोर्स कम लाग्छ म्याग्नेसियमको कम्पेयरमा। सो हेर त, यसमा बढी फोर्स लाग्यो। सो बढी फोर्स लाग्यो भने के हुन्छ त? यो खुम्चिन थाल्छ। सो खुम्चिन खोज्छ, त्यही भएर म्याग्नेसियमको साइज कम हुन्छ सोडियमको साइजभन्दा। सो बुझ्यौ? पहिला के हेर्ने? सेल नम्बर हेर्ने। सेल नम्बर जसको बढी त्यसको साइज ठुलो। अब सेल नम्बर सेम छ भने के हेर्ने? आउटर मोस्ट सेलमा नम्बर अफ इलेक्ट्रोन हेर्ने। आउटर मोस्ट सेलमा नम्बर अफ इलेक्ट्रोन बढ्यो भने, नम्बर अफ इलेक्ट्रोन बढ्यो भने एटोमिक साइज घट्छ। यसरी हामी हेर्छौँ है त। अब इलेक्ट्रोपोजिटिभिटी भनेको के त? इलेक्ट्रोपोजिटिभिटी भन अथवा आयोनाइजेसन इनर्जी भन है त, आयोनाइजेसन इनर्जी भन, यो दुवै टर्म भन्नुको अर्थ एउटै हो। सो अब हामी के हेरौँ त? इलेक्ट्रोपोजिटिभिटी हेरौँ। इलेक्ट्रोपोजिटिभिटी भनेको जस्तै यो हाम्रो सोडियमको एटम भयो। सो अब हेर, यो सोडियमको एटमबाट मलाई एउटा इलेक्ट्रोन झिक्नु पर्यो भने यो एटममा मलाई कति इनर्जी सप्लाई गर्नुपर्छ, त्यसलाई नै हामी के भन्छौँ? इलेक्ट्रोपोजिटिभिटी भन्छौँ अथवा आयोनाइजेसन इनर्जी भन्छौँ। कुनै पनि एटममा आउटरमोस्ट सेलबाट एउटा इलेक्ट्रोन निकाल्नु पर्यो, त्यो निकाल्ने बेलामा मलाई यसमा इनर्जी दिनुपर्छ। सो त्यो कति इनर्जी दिनुपर्छ त्यसलाई नै हामी इलेक्ट्रोपोजिटिभिटी भन्छौँ है त। त्यसपछि इलेक्ट्रोनेगेटिभिटी भनेको कुनै पनि एटममा यदि म एउटा इलेक्ट्रोन राखिरहेको छु भने त्यो इलेक्ट्रोन कति सजिलो तरिकाले राख्न सकिन्छ त्यसलाई नै इलेक्ट्रोनेगेटिभिटी भनिन्छ। इफ हामीले इलेक्ट्रोन यसमा सजिलै तरिकाले राख्न सक्छौँ भने त्यो हाम्रो इलेक्ट्रोनेगेटिभिटी त्यसको बढी हुन्छ। जस्तै if nuclear force यसको बढी छ भने, यसमा तान्ने फोर्स बढी छ भने, भन्नुको अर्थ यसको साइज कम छ भने त्यसमा इलेक्ट्रोन राख्न सजिलो हुन्छ। सो त्यसको इलेक्ट्रोनेगेटिभिटी बढी हुन्छ। सो अहिलेलाई यति बुझौँ, पछि म नेक्स्ट स्लाइडमा हामीहरूले इक्जाम्पल हेरेर बुझिहाल्छौँ। केमिकल रिएक्टिभिटी भनेको कस्तो त? अब यसमा केमिकल रिएक्टिभिटीमा हामीले दुईवटा चिजहरू हेर्नुपर्छ, मेटल छ कि नन मेटल छ। सो मेटल छ कि नन मेटल छ। सो if metal छ भने मैले के भनेको थिएँ? मेटललाई के भनिन्छ? जसले चाहिँ लुज गर्छ इलेक्ट्रोन। सो मेटलले कति छिटो लुज गर्छ त? How fast it Loses electron. So जति छिटो यसले इलेक्ट्रोन लुज गर्यो मेटलमा, जस्तै सोडियममा, पोटासियममा, यिनीहरू मेटल भयो। सो मेटलहरूले कति छिटो लुज गर्छ, सो जति छिटो लुज गर्यो त्यो बढी रिएक्टिभ भयो। अनि नन मेटलमा कति छिटो यसले गेन गर्न सक्छ, how fast it gains electron. So अहिलेलाई यति बुझौँ, अब हामी इक्जाम्पलको हेल्पले बुझ्छौँ है त। सो मेटलको केसमा जति छिटो उसले इलेक्ट्रोन लुज गर्न सक्यो त्यति बढी रिएक्टिभ, नन मेटलको केसमा जति छिटो उसले गेन गर्न सक्यो त्यसको रिएक्टिभिटी बढी हुन्छ है त। इफ हामी लेफ्टदेखि राइटमा जान्छौँ भने एटोमिक साइजमा कस्तो चेन्ज आउँछ, रिएक्टिभिटीमा कस्तो चेन्ज आउँछ, आयोनाइजेसन इनर्जीमा कस्तो चेन्ज आउँछ, इलेक्ट्रो नेगेटिभिटीमा कस्तो चेन्ज आउँछ है त। यो सबै कुराहरू हामी हेर्छौँ। सो अब हामी मुभिङ लेफ्ट टु राइट जाने हो भने यो इन ग्रुप हुनु पर्दैन, यो चाहिँ हाम्रो इन पिरियड हुनु पर्यो। अब हामी पिरियडमा लेफ्ट टु राइट जान्छौँ भने के हुन्छ हेरौँ है त। पिरियोडिक टेबलमा लेफ्ट टु राइट जाने हो भने अब हामी दुईवटा केस हेर्छौँ है त। एकचोटि मेटलमा हेरौँ, एकचोटि नन मेटलमा हेरौँ। लेफ्ट टु राइट जाने हो भने अब यहाँ मैले इक्जाम्पल उठाउँछु, सोडियम र म्याग्नेसियमलाई कम्पेयर गरौँ है त। सोडियम र म्याग्नेसियमलाई कम्पेयर गरौँ लेफ्ट टु राइटमा। सोडियम र म्याग्नेसियमलाई कम्पेयर गरौँ। सो यहाँ हेर त, सोडियमको पहिला सेलमा दुईवटा इलेक्ट्रोन, त्यसपछि आठवटा इलेक्ट्रोन, त्यसपछि एउटा इलेक्ट्रोन। म्याग्नेसियमको फर्स्ट सेलमा दुईवटा इलेक्ट्रोन, त्यसपछि आठवटा, त्यसपछि दुईवटा इलेक्ट्रोन। सो अब हामी फर्स्ट पहिला सुरु के कम्पेयर गर्नु पर्यो त? एटोमिक साइज कम्पेयर गर्नु पर्यो। सो अब हामी लेफ्टदेखि राइटतिर गइरहेछौँ, लेफ्टदेखि राइटतिर गइरहेछौँ। सो लेफ्टदेखि राइटतिर जाने बेलामा कसको साइज ठुलो हुन्छ त? सो अब साइजको केसमा मैले के भनेको थिएँ? सेल नम्बर हेर्ने। सो हेर त, यसमा पनि एउटा सेल, दुईवटा सेल, तिनवटा सेल, यसमा पनि एउटा, दुईवटा, तिनवटा, दुवैमा सेल नम्बर त सेम छ। सो अब कसरी कम्पेयर गर्ने त? आउटर मोस्ट सेलमा हेर्ने, कसको इलेक्ट्रोन बढी छ। सो हेर त, म्याग्नेसियममा इलेक्ट्रोन बढी छ। सो म्याग्नेसियममा इलेक्ट्रोन बढी छ भने न्युक्लियसले आउटर मोस्ट इलेक्ट्रोनलाई आफूतिर बढी तान्छ। सो बढी तान्यो भने के हुन्छ? म्याग्नेसियमको साइज कम भइदिन्छ। सो यसबाट हामी के हेर्न सक्छौँ त? सोडियमको साइज म्याग्नेसियमको साइज, सरी, सोडियमको साइज म्याग्नेसियमको साइजभन्दा बढी हुन्छ। किन? यसको रिजन के लेख्ने त? As we move from left to right in a period, the number of outer electron, number of valence electron increases. As a result, nuclear force increases. Nuclear force increase हुने बित्तिकै के हुन्छ त? Size decreases. So यसरी हामी गिभ रिजन लेख्न सक्छौँ। सो अब दोस्रो नम्बरमा हामी रियाक्टिभिटी चेक गरौँ। सो रियाक्टिभिटी चेक गर्ने बेलामा मैले के भनेको थिएँ? मेटल छ कि नन मेटल छ त्यो पहिला हेर्नु पर्यो। सो र त यो दुवै के हो? मेटल हो। यो दुवैको आउटर मोस्ट सेलमा एउटा इलेक्ट्रोन छ, यसले पनि लुज गरिदिन्छ। म्याग्नेसियममा दुईवटा इलेक्ट्रोन छ, यसले पनि लुज गरिदिन्छ। किन लुज गर्छ? अक्टेट पुरा गर्नको लागि यसलाई दुईवटा लुज गर्नु पर्यो अथवा छवटा लिनु पर्यो। सो त्यही भएर यसले दुईवटा लुज गर्छ, न कि छवटा लिन्छ। सो त्यस्तै सोडियमलाई पनि स्टेबल हुनको लागि एउटा लुज गर्नु पर्यो अथवा सातवटा लिनु पर्यो। सो त्यही भएर सातवटा लिन गाह्रो हुन्छ, एउटा लिन सजिलो हुन्छ, त्यही भएर यसले लुज गर्छ। सो यसरी हामी मेटल छ भनेर यो छुट्याउन सक्छौँ। सो अब हेर त, मेटलमा रिएक्टिभ हुनको लागि के हुनु पर्यो? मैले भनेको थिएँ लुज गर्नु पर्यो। सो कसले छिटो लुज गर्छ? आउटर मोस्ट सेलमा सोडियमको एउटा इलेक्ट्रोन छ, म्याग्नेसियमको आउटर मोस्ट सेलमा दुईवटा इलेक्ट्रोन छ। सो एउटा इलेक्ट्रोन लुज गर्न सजिलो हुन्छ कि दुईवटा? ओभियसली एउटा इलेक्ट्रोन लुज गर्न सजिलो हुन्छ, छिटो हुन्छ। सो त्यही भएर sodium is reactive than magnesium. अब तेस्रो नम्बरमा हेरौँ है त। तेस्रो नम्बरमा हेर्ने हो भने आयोनाइजेसन इनर्जी। आयोनाइजेसन इनर्जी भनेको के हो? आयोनाइजेसन इनर्जी भनेको इलेक्ट्रोन निकाल्नको लागि हामीलाई कति इनर्जी दिनुपर्छ। यहाँ सोडियममा हाम्रो न्युक्लियर फोर्स कम लागिरहेछ, किन? किनकि आउटर मोस्ट सेलमा एउटा इलेक्ट्रोन छ। सो कुनबाट इलेक्ट्रोन निकाल्न सजिलो हुन्छ त? अब म्याग्नेसियममा त हाम्रो बढी फोर्स लागिरहेछ। सो यसबाट इलेक्ट्रोन निकाल्न एकदम गाह्रो हुन्छ। सो त्यही भएर हामीलाई म्याग्नेसियमबाट यदि इलेक्ट्रोन निकाल्नु छ भने हामीलाई बढी इनर्जी यसमा दिनुपर्छ। सो त्यही भएर म्याग्नेसियमको आयोनाइजेसन इनर्जी बढी हुन्छ एज कम्पेयर टु सोडियम। त्यस्तै अब फोर्थ नम्बरमा हेरौँ। फोर्थ नम्बरमा इलेक्ट्रोनेगेटिभिटी भनेछ। सो इलेक्ट्रोनेगेटिभिटी भनेको के त? कति सजिलो त्यसमा हामीले इलेक्ट्रोन राख्न सक्छौँ। सो हेर त, म्याग्नेसियममा के छ? न्युक्लियर फोर्स बढी छ। सो म्याग्नेसियममा न्युक्लियर फोर्स बढी छ भन्नुको अर्थ यसले इलेक्ट्रोन छिट्टै तान्छ सोडियमको कम्पेयरमा। सो इलेक्ट्रोन राख्न सजिलो कसमा भयो त? म्याग्नेसियममा भयो। सो त्यही भएर म्याग्नेसियमको इलेक्ट्रोनेगेटिभिटी पनि धेरै हुन्छ। सो अब मेटालिक क्यारेक्टर सोध्यो भने के गर्ने? मेटालिक क्यारेक्टर हेर त, मेटालिक क्यारेक्टर भनेको लुज गर्ने क्यापेसिटी कस्तो छ। सो हेर त, लेफ्टदेखि राइटमा गइरहेछौँ भने हाम्रो न्युक्लियर फोर्स बढिरहेछ। न्युक्लियर फोर्स बढिरहेछ भने यसले छिटो गेन गर्न सक्छ। सो गेन गर्ने क्यापेसिटी बढिरहेछ। यस्तै एल्युमिनियम आउला। सो म्याग्नेसियम यसरी लेफ्टदेखि राइट जाने बेलामा न्युक्लियर फोर्स बढिरहेछ। सो राख्ने, इलेक्ट्रोन गेन गर्ने क्यापेसिटी यसको बढिरहेछ। सो भन्नुको अर्थ नन मेटालिक क्यारेक्टर के भइरहेछ त? इन्क्रिज भइरहेछ, गेन गर्ने क्यापेसिटी बढिरहेछ। सो मेटालिक क्यारेक्टर के भइरहेछ? मेटालिक क्यारेक्टर भन्नुको अर्थ लुज गर्ने क्यापेसिटी। त हेर त, अब यो आउटर मोस्ट इलेक्ट्रोन लेफ्टदेखि राइट जाने बेलामा थपिँदै जान्छ, थपिँदै जान्छ, अनि यसमा न्युक्लियर फोर्स बढी लाग्न थाल्छ। सो बढी लाग्न थाल्यो भने यहाँबाट इलेक्ट्रोन निकाल्न त गाह्रो हुन्छ। सो इलेक्ट्रोन निकाल्न गाह्रो भयो भने मेटालिक क्यारेक्टर डिक्रिजेज। किन त? किनकि मेटालिक क्यारेक्टर भनेकै, मेटल भनेकै लुज गर्नु हो। सो लुज गर्न गाह्रो भयो भने मेटालिक क्यारेक्टर डिक्रिज हुँदै जान्छ। सो यसरी हामीले इक्जाम्पल पनि हेऱ्यौँ। अब इफ हाम्रो नन मेटलको केस हेर्ने हो भने, नन मेटलको केस हेर्ने हो भने एउटा इक्जाम्पल लियौँ हामी अक्सिजन र फ्लोरिनको। सो अक्सिजन हाम्रो 8मा पर्छ। यसको एटोमिक स्ट्रक्चर बनाउने हो भने 2 र 6 हुन्छ। त्यस्तै फ्लोरिन हाम्रो कतिमा पर्छ? 9मा पर्छ, 2 र 7 हुन्छ। सो अब तिमीहरूले आफै भन्न सक्छौ, साइज कसको ठुलो हुन्छ त? साइज कसको ठुलो हुन्छ? साइज ओभियसली हेर त, सेल नम्बर त सेम छ, इलेक्ट्रोनको सङ्ख्या कसकोमा बढी छ? फ्लोरिनमा बढी छ। त्यसमा बढी न्युक्लियर फोर्स लाग्छ। बढी न्युक्लियर फोर्स लाग्नुको अर्थ के? यसको साइज कम भइदिनु हो। त्यस्तै रिएक्टिभिटी हेर त, रिएक्टिभिटी कसरी कम्पेयर गर्ने? नन मेटल छ अक्सिजन र फ्लोरिन नन मेटल हो, कसरी थाहा पाउने? हेर त, यसले दुईवटा इलेक्ट्रोन लिन्छ, यसले एउटा इलेक्ट्रोन लिन्छ, त्यही भएर यो दुवै नन मेटल हो। सो अब हेर, नन मेटलको रिएक्टिभिटी चेक गर्नको लागि के गर्नु पर्यो? कसले छिटो गेन गर्न सक्छ। सो हेर त, गेन गर्ने क्यापेसिटी कसरी थाहा हुन्छ? कसको न्युक्लियर फोर्स बढी छ? फ्लोरिनको बढी छ। सो त्यही भएर यसले छिटो लिइहाल्छ इलेक्ट्रोन। अथवा यसरी पनि बुझ्न सक्छौँ, यसलाई स्टेबल हुनको लागि दुईवटा इलेक्ट्रोन चाहियो, यसलाई स्टेबल हुनको लागि एउटा मात्र इलेक्ट्रोन चाहियो। सो छिटो कसले लिन्छ त? छिटो यसले एउटा इलेक्ट्रोन लिइहाल्छ। सो त्यही भएर फ्लोरिन हाम्रो बढी रिएक्टिभ हुन्छ, रिएक्टिभ हाम्रो फ्लोरिन बढी हुन्छ है त। त्यस्तै आयोनाइजेसन इनर्जी भनेको के त? आयोनाइजेसन इनर्जी भनेको हाम्रो इलेक्ट्रोन निकाल्नको लागि त्यो एटममा दिने इनर्जीलाई भनिन्छ। सो हेर त, कुनबाट इलेक्ट्रोन निकाल्न गाह्रो हुन्छ? यसमा न्युक्लियर फोर्स बढी लागिरहेछ, यसबाट एउटा इलेक्ट्रोन निकाल्न गाह्रो हुन्छ। सो निकाल्नको लागि यसमा हामीलाई बढी इनर्जी दिनुपर्छ, त्यही भएर आयोनाइजेसन इनर्जी फ्लोरिनको बढी हुन्छ। त्यस्तै इलेक्ट्रोनेगेटिभिटी भनेको कति सजिलो तरिकाले यसमा इलेक्ट्रोन राख्न सकिन्छ। सो हेर त, यसमा न्युक्लियर फोर्स बढी छ फ्लोरिनमा, सो त्यही भएर यसमा छिटो नै इलेक्ट्रोन यसले गेन गर्छ। सो त्यही भएर इलेक्ट्रोनेगेटिभिटी भनेको यसको बढी हुन्छ। सो बुझ्यौ? मेटल र नन मेटलको पनि मैले सिकाइदिएँ लेफ्टदेखि राइट जाने बेला। सो सबै मैले सिकाइदिएँ। सो अब हामी यसको ट्रेन्ड हेरौँ। मैले के भनेको थिएँ? यहाँ पनि हाम्रो पिरियड हुन्छ। सो हेर त, जब हामी लेफ्टदेखि, यो हाम्रो राइट, यस्तो राइट हुनु पऱ्यो, मिस्टेक भएको छ। सो जब हामी पिरियडमा लेफ्टदेखि राइटमा जान्छौँ भने एटोमिक साइज के हुन्छ? घट्छ। किन घट्छ त?
आउटर मोस्ट सेल नम्बर त सेम हुन्छ पिरियडमा। सेल नम्बर सेम भइसकेपछि जब हामी लेफ्टदेखि राइटमा जान्छौँ, नम्बर अफ इलेक्ट्रोन बढ्दै जान्छ। नम्बर अफ इलेक्ट्रोन बढ्दै गयो भने न्युक्लियर फोर्स के हुन्छ? घट्छ। Nuclear force, sorry, number of electron बढ्दै गयो भने न्युक्लियर फोर्स बढ्छ। न्युक्लियर फोर्स बढ्यो भने के भयो त? साइज डिक्रिज हुन्छ। सो यसरी बुझ्न सक्छौँ है त। त्यस्तै मेटालिक क्यारेक्टर भनेको के हो? मेटालिक क्यारेक्टर भनेको लुज गर्ने क्यापेसिटी। सो हेर त, यो पनि डिक्रिज हुन्छ। किन? किनकि न्युक्लियर फोर्स बढ्दै जान्छ अनि इलेक्ट्रोन छिटो लुज गर्न सक्दैन, गाह्रो हुन्छ। तर नन मेटालिक क्यारेक्टर के हुन्छ? बढ्न थाल्छ। किन? किनकि न्युक्लियर फोर्स बढी लाग्छ जब हामी लेफ्टदेखि राइटमा जान्छौँ। आयोनाइजेसन इनर्जीको बारेमा पनि मैले भनिदिएँ, इन्क्रिज हुन्छ। इलेक्ट्रोनेगेटिभिटी भनेको पनि इन्क्रिज हुन्छ। किन आयोनाइजेसन इनर्जी किन? किनकि हार्डर टु रिमुभ इलेक्ट्रोन। अब हार्डर टु रिमुभ इलेक्ट्रोन भयो भने त्यसमा के गर्नुपर्छ? बढी इनर्जी सप्लाई गर्नुपर्छ। त्यही भएर आयोनाइजेसन इनर्जी बढी हुन्छ। अनि इलेक्ट्रोनेगेटिभिटी हाम्रो बढी किन भयो त? अब इलेक्ट्रोनलाई एट्र्याक्ट गर्ने टेन्डेन्सी इन्क्रिज हुन्छ जब हामी लेफ्टदेखि राइटमा जान्छौँ। किन? किनकि न्युक्लियर फोर्स बढ्दै जान्छ। सो यसरी हामी सबै क्यारेक्टरिस्टिक्सहरू कम्पेयर गर्न सक्छौँ। अब हामी टप टु बटम इन ग्रुपमा जान्छौँ भने के हुन्छ ल हेर, पिरियोडिक टेबल हेरौँ। टपदेखि बटमतिर जाउँ है त। सो एउटा मैले सोडियम लिएँ अनि अर्को पोटासियम लिएँ, इक्जाम्पलको हेल्पले बुझ्दाखेरि सजिलो हुन्छ मेटलको लागि। अनि नन मेटलको लागि हामीले एउटा फ्लोरिन लियौँ अनि अर्को क्लोरिन लियौँ है त। यसबाट बुझ्न सजिलो हुन्छ। मेटलमा हामीले सोडियम र पोटासियम हेर्छौँ, नन मेटलमा हामीले फ्लोरिन र क्लोरिन हेर्छौँ है त। सो मैले जसरी जसरी भनेको छु त्यसरी त्यसरी बुझ्दै गयो, गर्दै गयो भने केही पनि गाह्रो हुँदैन। सो अब हामीले के के कम्पेयर गरिरहेको थियौँ त? एटोमिक साइज, अनि दोस्रो नम्बरमा रिएक्टिभिटी, तेस्रो नम्बरमा आयोनाइजेसन इनर्जी, चौथो नम्बरमा इलेक्ट्रोनेगेटिभिटी है त। यो चारवटा कुरा हामी फेरि यसमा पनि कम्पेयर गरौँ है त। पहिलो नम्बरमा साइज हेरौँ। सो तलदेखि, सरी, माथिदेखि तल आउने हो भने साइज के हुन्छ मेटलमा? हेर त, सोडियम हेर त, सोडियम हाम्रो 11मा पर्छ, पोटासियम हाम्रो 17मा पर्छ। सो यसको फर्स्ट सेलमा दुईवटा इलेक्ट्रोन, त्यसपछि आठवटा, त्यसपछि एउटा, अनि यसकोमा दुईवटा, आठवटा, आठवटा, सरी, पोटासियम हाम्रो 19मा हुन्छ, पोटासियम हाम्रो 19मा हुन्छ। यसमा हाम्रो एउटा अझै सेल थपिन्छ। सो साइज हाम्रो ओभियसली सेल नम्बर थपिने बित्तिकै के हुन्छ त? पोटासियमको साइज सोडियमको साइजभन्दा बढी हुन्छ। सो दोस्रो नम्बरमा रिएक्टिभिटी कसको बढी? सो हेर त, पोटासियमको साइज बढी भन्नुको अर्थ के त? यसमा न्युक्लियर फोर्स कम लाग्छ। सो न्युक्लियर फोर्स कम लाग्छ भने यसको outer most electron loosely bonded हुन्छ। सो आउटर मोस्ट इलेक्ट्रोनबाट छिटै इलेक्ट्रोन लुज गरिदिन्छ। सो पोटासियमको रिएक्टिभिटी बढी भयो सोडियमभन्दा। सो त्यस्तै अब चौथो नम्बरमा आयोनाइजेसन इनर्जी। आयोनाइजेसन इनर्जी पनि सेम त्यस्तै हो। अब पोटासियमबाट इलेक्ट्रोन निकाल्नको लागि बढी एनर्जी दिनुपर्छ कि सोडियमबाट इलेक्ट्रोन निकाल्नको लागि बढी एनर्जी दिनुपर्छ? सो हेर त, पोटासियममा हाम्रो न्युक्लियर फोर्स कम छ। किन? किनकि यसको साइज बढी छ। सो साइज बढी भयो भने न्युक्लियर फोर्स कम, न्युक्लियर फोर्स कम भयो भने यसको आउटर मोस्ट इलेक्ट्रोनलाई निकाल्नको लागि हामीले कम एनर्जी दिए नि पुग्छ। सो आयोनाइजेसन इनर्जी हाम्रो पोटासियमको कम हुन्छ सोडियमभन्दा। सो चौथो नम्बरमा इलेक्ट्रोनेगेटिभिटी हेर्नु पर्यो। इलेक्ट्रोनेगेटिभिटी भनेको इलेक्ट्रोन राख्ने, कसमा हामीले इलेक्ट्रोन छिटो राख्न सक्छौँ त? हेर त, जब हामी माथिबाट तल आउँछौँ, साइज बढिरहेछ, न्युक्लियर फोर्स घटिरहेछ। सो न्युक्लियर फोर्स कम हुने बित्तिकै बाहिरबाट इलेक्ट्रोन तान्नको लागि यसको फोर्स त कम छ। सो यसमा बाहिरबाट इलेक्ट्रोन राख्ने टेन्डेन्सी कम हुँदै जान्छ। सो त्यही भएर पोटासियमको इलेक्ट्रोनेगेटिभिटी पनि घट्दै जान्छ। सो यसरी हामीले हेऱ्यौँ है त, यो चारवटै कुरा हामीले कम्पेयर गऱ्यौँ। सो सेम त्यस्तै अब हामी नन मेटलको केसमा पनि कम्पेयर गरौँ। सो नन मेटल हाम्रो फ्लोरिन र क्लोरिन हो। फ्लोरिन हाम्रो यसको फर्स्ट सेलमा दुईवटा, यो हाम्रो कतिमा पर्छ त? फ्लोरिन हाम्रो नाइनमा, क्लोरिन हाम्रो 17मा पर्छ। यसको फर्स्ट सेलमा दुईवटा इलेक्ट्रोन, त्यसपछि हाम्रो सातवटा इलेक्ट्रोन। त्यस्तै यसको फर्स्ट सेलमा दुईवटा, त्यसपछि आठवटा, त्यसपछि सातवटा इलेक्ट्रोन। सो यो त साइज हेर्ने बित्तिकै हामीलाई थाहा भइहाल्यो। यो यसमा सेल नम्बर तिनवटा छ, यसमा सेल नम्बर दुईवटा छ, यसमा तिनवटा छ। सो यसको साइज, क्लोरिनको साइज बढी भयो फ्लोरिनको भन्दा। सेकेन्ड केसमा अब रिएक्टिभिटी हेर्नु पर्यो। यो नन मेटल छ। सो नन मेटलको रिएक्टिभिटी हेर्ने बेलामा कसले इलेक्ट्रोन छिटो गेन गर्न सक्छ हेर्नु पर्यो। सो हेर त, क्लोरिनको साइज बढी छ भन्नुको अर्थ यसमा न्युक्लियर फोर्स कम छ। फ्लोरिनको साइज कम छ, यसको न्युक्लियर फोर्स बढी छ। सो हेर त, कसले इलेक्ट्रोन छिटो लिन सक्छ? जसमा फोर्स बढी छ। सो फ्लोरिनले छिटो लिन सक्छ। सो त्यही भएर फ्लोरिनको रिएक्टिभिटी क्लोरिनभन्दा बढी हुन्छ। रिजन तिमीहरूले लेख्न सक्छौ। सो मैले सबै बुझाइसकेँ। सो त्यस्तै हेर है त, आयोनाइजेसन इनर्जी भनेको के? आयोनाइजेसन इनर्जी भनेको कसबाट इलेक्ट्रोन निकाल्न बढी इनर्जी दिनुपर्छ है त। सो कसबाट इलेक्ट्रोन निकाल्न बढी इनर्जी दिनुपर्छ, त्यसमा हाम्रो आयोनाइजेसन इनर्जी बढी हुन्छ। हेर त, कुनमा इनर्जी बढी दिनुपर्छ इलेक्ट्रोन निकाल्नको लागि? जसमा न्युक्लियर फोर्स बढी हुन्छ। सो हेर त, फ्लोरिनको अब न्युक्लियर फोर्स बढी हुन्छ। यसबाट हामीले यदि इलेक्ट्रोन निकाल्नु पर्यो भने फ्लोरिनलाई हामीलाई बढी इनर्जी सप्लाई गर्नुपर्छ। त्यही भएर फ्लोरिनको आयोनाइजेसन इनर्जी क्लोरिनको आयोनाइजेसन इनर्जीभन्दा बढी हुन्छ। सो त्यस्तै फोर्थ नम्बरमा इलेक्ट्रोनेगेटिभिटी भनेको कति छिटो त्यसमा इलेक्ट्रोन राख्न सकिन्छ। सो हेर त, फ्लोरिनको साइज कम छ, क्लोरिनको साइज बढी छ। फ्लोरिनमा हाम्रो न्युक्लियर फोर्स बढी छ। सो त्यही भएर फ्लोरिनको इलेक्ट्रोनेगेटिभिटी, फ्लोरिनमा हामीले छिटो इलेक्ट्रोन राख्न सक्छौँ। सो यसले फ्लोरिनले आफूतिर छिटो इलेक्ट्रोन तान्न सक्छ। त्यही भएर फ्लोरिनको इलेक्ट्रोनेगेटिभिटी बढी हुन्छ क्लोरिनको भन्दा। सो यसरी हामीले सबै सिकिसकेका छौँ। लेफ्टदेखि राइटमा जाँदा के हुन्छ, बटम के अरे टपबाट बटममा आउँदा के हुन्छ, मेटल र नन मेटल गरेर हामी सबै हेरिसक्यौँ। ट्रेन्ड हेरौँ है त। माथिदेखि तल आउँदाखेरि ट्रेन्ड कस्तो हुन्छ त? एटोमिक साइज के हुन्छ? बढ्दै जान्छ। किन? किनकि सेल नम्बर थपिँदै जान्छ। मेटालिक क्यारेक्टर के हुन्छ? बढ्दै जान्छ। किन? किनकि सेल नम्बर बढ्यो, सेल नम्बर बढ्यो भने न्युक्लियर फोर्स घट्यो, न्युक्लियर फोर्स घट्यो भने यसले इलेक्ट्रोन छिटो लुज गरिदिन्छ। नन मेटालिक क्यारेक्टर डिक्रिज हुन्छ। मेटालिक क्यारेक्टर इन्क्रिज भयो भने नन मेटालिक क्यारेक्टर डिक्रिज हुन्छ, अभियसली छ। त्यस्तै आयोनाइजेसन इनर्जी पनि डिक्रिज हुँदै जान्छ। आयोनाइजेसन इनर्जी भनेको इलेक्ट्रोन निकाल्नको लागि सप्लाई गर्ने इनर्जी। सो हेर त, जति जति हामी तल जान्छौँ सेल नम्बर बढ्दै जान्छ। सेल नम्बर बढ्दै गयो भने आयोनाइजेसन इनर्जी घट्दै जान्छ। आयोनाइजेसन इनर्जी घट्दै गयो भने त्यसबाट इलेक्ट्रोन छिट्टै निकाल्न सकिन्छ। कम इनर्जी सप्लाई गरेर पनि इलेक्ट्रोन निकाल्न सकिन्छ। सो त्यही भएर आयोनाइजेसन इनर्जी डिक्रिज हुन्छ। इलेक्ट्रोनेगेटिभिटी भनेको tendency to attract the electrons। हेर त, अब साइज बढ्दै गयो भने माथिदेखि तल आउँदै गर्दाखेरि साइज बढिरहेछ, साइज बढिरहेछ भने न्युक्लियर फोर्स घटिरहेछ, न्युक्लियर फोर्स घटिरहेछ भने अब यसले इलेक्ट्रोन तान्ने क्षमता पनि घट्न थाल्छ। त्यही भएर यसको इलेक्ट्रोनेगेटिभिटी पनि घट्न थाल्छ। यसरी हामीले सबै हेरिसकेका छौँ। पास्ट इयर क्वेसन हेऱ्यौ भने सबै गर्न सक्छौ यो च्याप्टरबाट। सो मैले अब नेक्स्ट भिडियोमा 2081 र 2082 को सबै पास्ट इयर क्वेसनहरू सोल्भ गरिदिनेछु क्लासिफिकेसन अफ इलिमेन्टको। त्यो भिडियो हेर्न नछुट्याऊ, त्यसमा हामी सबै प्र्याक्टिसहरू गर्छौँ है त। यही कन्सेप्ट्सहरूलाई त्यसमा एप्लाई गर्ने हो। सो हस् त, thank you. आजको लागि यो भिडियोमा यति नै गरौँ। यो भिडियो मन पर्यो, कन्सेप्ट्सहरू क्लियर भयो, सबै कुरा बुझ्यौ भने भिडियोलाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदेऊ है त।